नमस्कार। आज हामी एउटा एकदमै रोचक, अलि अनौठो तर निकै महत्त्वपूर्ण निबन्धमा गहिरिँदैछौँ। कार्लो एम. सिपोलाको "मानव मूर्खताका मौलिक नियमहरू"।
यो 1976को निबन्ध हो। नासिम तालेबले पनि यसको भूमिका लेख्नु भएको छ। अलि व्यंग्यात्मक छ, तर गहिरो कुरा गर्छ।
हो, व्यङ्ग्यभित्र लुकेको गम्भीर विश्लेषण। मानव व्यवहारमा मूर्खताको भूमिका कस्तो हुन्छ, कसरी यसले समाजलाई असर गर्छ भन्ने बारेमा हाम्रो उद्देश्य पनि यसका मुख्य विचारहरूलाई केलाउने हो।
र यो किन महत्त्वपूर्ण छ, तर हामीले अक्सर बेवास्ता गरिरहेका हुन्छौँ भन्ने बुझ्नु पनि हो।
सिपोला सुरुमै भन्नुहुन्छ, संसारमा हामीले सोचेभन्दा धेरै मूर्खहरू छन्, उनीहरू जताततै छन् रे। पहिलो नियम नै अलि झस्काउने खालको छ, होइन?
हो, यो जग नै हो। हामी सोच्छौँ मूर्खता कतै परको कुरा हो, तर होइन, यो सामान्य छ, हाम्रो वरिपरि नै छ।
यसले त दोस्रो नियमलाई झनै चाखलाग्दो बनाउँछ नि। मूर्खता व्यक्तिको अरू गुण जस्तै शिक्षा, सामाजिक पद यिनीहरूसँग सम्बन्धितै छैन रे।
बिल्कुल। मतलब कोही नोबेल पुरस्कार विजेता पनि सिपोलाको परिभाषा अनुसार मूर्ख हुन सक्छ। यो अलि पचाउन गाह्रो कुरा हो।
हो त नि, यसले त योग्यता, पद, शिक्षा यी सबैको आधारमा मान्छेलाई हेर्ने हाम्रो तरिकामाथि नै प्रश्न उठायो। त्यसो भए सिपोलाले मूर्ख भन्नाले ठ्याक्कै के भन्न खोज्नुभयो त? परिभाषा के हो?
त्यो तेस्रो नियममा आउँछ। मूर्ख व्यक्ति त्यो हो जसको कामले अरूलाई हानि पुग्छ, तर उसलाई आफैलाई चाहिँ केही लाभ हुँदैन, शून्य लाभ।
ए।
अझ कहिलेकाहीँ त आफैलाई पनि नोक्सान पुर्याइरहेको हुन्छ। यो नियतले होइन, तर उसको कार्यको परिणामले।
ए, यो त डाँकुभन्दा फरक भयो, किनभने डाँकुले त अरूलाई हानि गरेर आफूलाई फाइदा लिन्छ नि, उसको त उद्देश्य हुन्छ।
हो, डाकु स्वार्थी भयो। अनि अर्को छ असहाय। उसले आफूलाई हानि गर्छ तर अरूलाई गर्दैन।
अनि बुद्धिमानले चाहिँ आफूलाई पनि अरूलाई पनि फाइदा पुर्याउँछ?
ठिक। सिपोलाले यही चार प्रकार छुट्याउनुहुन्छ: बुद्धिमान, डाकु, असहाय र मूर्ख।
र उहाँको तर्क अनुसार यी चार मध्ये सबैभन्दा खतरनाक को?
मूर्ख। निसन्देह मूर्ख।
किन? किनकि डाँकु त झन खतरनाक हुनुपर्ने होइन र, जानी जानी हानि गर्ने?
होइन, डाकुको व्यवहार अनुमान गर्न सकिन्छ, उसको स्वार्थ छ। तपाईँ उसँग सम्झौता गर्न सक्नुहुन्छ, होइन? तर मूर्ख, उसको व्यवहार तर्कसङ्गत हुँदैन, अप्रत्याशित हुन्छ।
ए, यसैले होला चौथो नियमले भन्छ, गैर मूर्ख मानिसहरू, मतलब हामी जस्ता तर्कले चल्नेहरूले मूर्खहरूको त्यो विध्वंसकारी शक्तिलाई सधैँ कम आँक्छौँ।
हो, किनभने हामी अरूबाट पनि तर्कसङ्गत व्यवहारको अपेक्षा गर्छौँ। तर मूर्खता त तर्कको दायरा बाहिर छ। त्यसैले हामी तयार हुँदैनौँ त्यसको सामना गर्न।
अनि पाँचौं नियमले त झन भन्छ कि मूर्ख व्यक्ति नै सबैभन्दा खतरनाक प्रकारको व्यक्ति हो।
एकदम, किनभने उनीहरूले बिना कुनै स्पष्ट कारण, बिना कुनै व्यक्तिगत फाइदा समाजलाई, प्रणालीलाई ठूलो क्षति पुर्याउन सक्छन्। यो तर्कहीनता नै सबैभन्दा डरलाग्दो हो।
इतिहासमा पनि यस्ता उदाहरण होलान् नि, जहाँ खराब नियत भन्दा पनि यस्तै मूर्ख निर्णयले ठूलो सङ्कट ल्याएको होस्?
निश्चय नै। कतिपय युद्ध, आर्थिक मन्दी वा ठूला सामाजिक उथलपुथल हेर्दा कहिलेकाहीँ जिद्दी, तर्कहीन निर्णयहरू नै कारक देखिन्छन्। नियत खराब नभए पनि परिणाम विनाशकारी हुन्छ।
यो त साँच्चै गम्भीर कुरा हो। मूर्खता जताततै छ, यो शिक्षाले हट्दैन, शक्तिमा पुग्यो भने झन खतरनाक हुन्छ। त्यसो भए यसबाट बच्ने उपाय केही छ कि छैन? के गर्ने त?
सिपोला भन्नुहुन्छ, यसलाई निको पार्न सकिँदैन। यो मान्छेको स्वभाव जस्तै हो। तर यसको असर कम गर्न सकिन्छ।
कसरी?
पहिलो त चिन्न सक्नु पर्यो मूर्खताका लक्षणहरू, जस्तै प्रमाणलाई नमान्ने, एउटै गल्ती घरिघरि गर्ने। दोस्रो, सकेसम्म त्यस्ता व्यक्तिसँगको अन्तर्क्रिया सीमित गर्ने। तर्कले काम गर्दैन उनीहरूसँग।
अनि तेस्रो?
तेस्रो, प्रणालीहरू यस्तो बनाउने जसले मूर्खताको प्रभावलाई सीमित गरोस्, जस्तै शक्तिलाई विकेन्द्रीकृत गर्ने, एउटै व्यक्तिको हातमा धेरै शक्ति नदिने।
र सायद सबैभन्दा गाह्रो कुरा यो स्वीकार्नु कि मूर्खता एक किसिमको प्राकृतिक शक्ति जस्तै हो। यसलाई व्यवस्थापन गर्नुपर्छ, हटाउन सकिँदैन।
हो, यो स्वीकारोक्ति महत्त्वपूर्ण छ।
अहिलेको डिजिटल युगमा त यो झन सान्दर्भिक होला नि, होइन? सामाजिक सञ्जाल, गलत सूचना।
एकदमै।
अहिले त झन सजिलो भएको छ मूर्खतापूर्ण विचारहरू फैलाउन। षड्यन्त्र सिद्धान्तहरू, गलत जानकारीहरू, भाइरल हुने नाममा जे पनि फैलिन्छ। सिपोलाको विश्लेषण आज झनै सान्दर्भिक लाग्छ।
त्यसो भए आजको यो हाम्रो गहिरो छलफलको सार के हो त? सिपोलाका नियमहरूले हामीलाई के सम्झाउँछन्?
मुख्य कुरा, मूर्खता सर्वव्यापी छ, यो अप्रत्याशित छ र यो खतरनाक छ। यसलाई हल्का रूपमा लिनु हुँदैन। यो समाजको प्रगतिको एउटा ठूलो अदृश्य बाधा हो।
हामी यसलाई हटाउन त सक्दैनौँ।
सक्दैनौँ, तर यसलाई बुझ्न सक्छौँ। यसलाई शक्तिमा पुग्नबाट रोक्ने प्रयास गर्न सक्छौँ। यसको प्रभाव कम गर्ने प्रणाली बनाउन सक्छौँ। सिपोलाको व्यङ्ग्यले यही गम्भीर सत्यलाई पचाउन सजिलो बनाएको छ।
हो, उहाँ भन्नुहुन्छ, मानव प्रगतिलाई दुष्टताले भन्दा बढी सायद मूर्खताले नै रोकेको छ।
यो निकै गहिरो भनाइ हो।
अन्तमा एउटा प्रश्नमा सोच्न छोडौँ न त। यो निबन्धमा सिधै त छैन, तर यसले यो प्रश्न उठाउँछ जस्तो लाग्छ, हामी आफ्नो दैनिक जीवनमा, काम गर्ने ठाउँमा, समाजमा यस्ता मूर्खतापूर्ण काम वा प्रणालीहरूलाई कतिको चिन्छौँ? अनि चिनेर पनि के हामी त्यसलाई चुनौती दिन्छौँ?
हो, वा कतै हामी आफै नजानिदो पाराले त्यस्तै मूर्खतालाई मलजल पो गरिरहेका छौँ कि? यो विचारणीय प्रश्न हो।